यो ठुलो माछा भन्ने त्यो मान्छे को हो थाहा छ तिमीलाई? चुप लाग, ठुलो माछा कुरै नगऱ्यो भनेपछि बिचरा बादल भोलिपल्टदेखि ठुलो माछाको कुरै गर्नु छोड्यो। ठुला माछाको मात्रै होइन, अहिले साना माछा नि कुरा गर्नु छोड्दैन, माछाका कुरा गर्नै छोड्यो। अब उनले प्रहरी सङ्गठनलाई नै बदनाम गराइसके। तपाईँहरूलाई थाहा होला, यत्रो मिति प्रहरीहरूको नेपालमा प्रतिष्ठा थियो, तपाईँहरू नेपाली जनता इज्जत थियो, किनभने प्रहरीले कस्ता कस्ता अप्ठ्यारा केसहरू पनि पत्ता लगाएर जनसमक्ष ल्याएको थियो। अपराध पत्ता लगाउने प्रहरीको काम हो नि। अपराध समयमा पत्ता लगाएर सार्वजनिक गरिदियो, तिनीहरूलाई सजाय दियो भने जनता खुसी हुन्छ। प्रहरीहरूको इज्जत बढेको थियो, तर जबदेखि बादल आए साना माछा र ठुलो माछा कुरा गर्न थाले। अनि साना माछा र ठुलो माछा कुरा गर्दै थिए, उनी त कता लागेको छ भने विप्लवपट्टि पो लाग्यो, विप्लवको पछि पछि लाग्यो। एउटा नेतालाई पक्रियो भने चौकी घुमाएको घुमाए लाग्यो। बिचरा त्यो प्रचण्ड के अरे प्रकाण्डलाई त्यहाँ त्यो कताबाट पक्रिएको थियो, घुमाएको घुमाए, कहिले भोजपुर पुर्याएको छ, कहिले कहाँ पुर्याएको छ, अहिले दाङ पुर्याएको छ भन्ने सुन्नुहोस्। के गरेको रहेछ? काम गर्नुपर्ने काम एउटा छ, अर्को काम गर्दै हिँड्ने। त्यसले गर्दा उनको प्रतिष्ठा खत्तम भयो। र यो अहिले आएर निर्मलाको काण्डमा पुगिसकेपछि उनको हालत खराब भइसक्यो। अब प्रहरीहरूको प्रतिष्ठा अब नेपालमा खत्तम हुन आँटिसक्यो। अब कतिन्जेल थेगिने यस्ता गृहमन्त्रीहरू? यदि नेपाली जनताको विरुद्धमा उनीहरू जान्छन् भने अब जनताले अब छाड्दैन। त्यो अपराधहरू पत्ता लगाउनु पर्छ र तिनीहरूको विरुद्ध कारवाही गर्नुपर्छ। अर्को कुरा, यहाँ कर वृद्धि गरियो, कर लगाइयो। दुई तिहाई बहुमतको सरकार भएपछि ओलीलाई के लाग्यो होला भने मैले जे गरे पनि हुन्छ, मैले लगाइदिएँ कर लगाइदिएपछि कसले बोल्ने? तिमीले भोट दिएर जिताएको न हो मलाई, मैले जे गरे नि हुन्छ, लगाइदियो कर, कति चाहिन्छ ल्याऊ। तल्लो निकायका मान्छेहरू कराउन थाले ओलीलाई गएर, यत्रो यत्रो चाहिँ चुनावमा खर्च गरेर जितेर आयो, खोइ एउटा गाडी नै छैन, एउटा पजेरो हामीलाई पनि चाहियो भन्न थाले। बल्ल बल्ल पजेरो ल्याए, ड्राइभरै छैन, ड्राइभरलाई तलब कसले दिने, पेट्रोल कसले हाल्ने, डिजल कसले हाल्ने? अनि उनले के भन्थ्यो भने तपाईँहरूलाई कर लाउन छुट दिएकै छैन, लगाउनुहोस् न कर लगायो। अनि त्यो गाउँपालिकाले पनि त्यही जनतालाई लाउने, नगरपालिकाले पनि त्यसैलाई लाउने, अनि प्रदेश सरकारले पनि त्यसैलाई लाउने, माथिको त माथिको भइहाल्यो। एउटै जनतालाई एउटै मान्छेलाई तिन ठाउँबाट कर लाउने लगायो। अब कति कति कर तिर्ने मान्छेले सीमा छैन। त्यसकारण हामीले योभन्दा अगाडिको यहाँ नै मैले भनेको थिएँ, मैले सङ्गठनको तर्फबाट के भन्छु भने जनतालाई यो नयाँ कर नतिर्नु, तिर्नु पर्दैन, किन पर्नु कर तिर्ने? तिनीहरूले निकाय बनाउँछन् भने त्यो जनताको दोष हो होइन। अब हामीले कर तिर्नु पर्दैन। एउटा राम्रो खुसीको कुरा के हो त भने अब यहाँ जनताले त्यसको सङ्घर्षको आफ्नै उपायहरू खोजे। हामीले सङ्घर्ष गर्न अपिल गऱ्यौँ जनतालाई, कैलालीका जनताले एउटा राम्रो उपाय खोजेछ। उनीहरूले के गर्यो भने नगरपालिकाले कर लगाएछ, गाईमा पनि कर, गोरुमा पनि कर, बाछामा पनि कर, बाख्रामा पनि कर, पाठामा पनि कर लगाएपछि जम्मै गाउँले जम्मा भएछ। अब के गर्ने? उनीहरू डेलिगेसन गएछन् कर घटाइदिनु पर्यो भनेर। मेयरले सुन्दै सुनिन्छ, तपाईँलाई कर घटाएर हामीले गाडी कसरी चल्छ? त्यो तपाईँसँग कर लिएको पैसाले गाडी कुदाउने हो? अब मेयर भइसकेपछि साइकल चढेर हिँड्नु भएन, यो त लाउनु पर्यो पर्यो, मान्दै मानिन्छ। अनि जनताले आफैले चाहिँ जम्मा भएर के गरेछन् भने ल ठिक छ, तिमीहरू घटाउँदैनौ भने हामी पनि एउटा उपाय निकाल्नु भनेर उनीहरूले सल्लाह गरेछन् र घर घरमा भएका गाई बस्तु जम्मै बाख्रा पाठा जम्मै लिएर नगरपालिकाभित्र ओर्लिएछन्। ल ल कर यसैसँग लु। अब मेयर त त्यहाँबाट चाहिँ भागाभाग गोरुभित्र बसिसक्यो, आफ्नो अफिसमा अब बसिरहेर भएन नि। उनले बस्ने कुर्सीमा त को को बसे को को बसे, भागाभाग भएपछि अब त्यहाँबाट प्रहरी बोलाएर सुरक्षासम्म भयो। र अनि उनीहरूले के भन्यो भने अब करको कुरा हामी गर्दैनौँ भनेर कान समातेको थिए। हो, यसो गर्नुपर्छ। नेपालीमा एउटा उखान छ, नेपालीमा एउटा उखान छ के भने काँक्रा चोरलाई मुड्के शास्ति भन्ने। कसैको झ्याङमा गएर काँक्रा चोर्यो भने त्यो काँक्रा चोर्ने मान्छेलाई कहाँ पुलिस कहाँ गएर उजुर गर्न जानु? अब काँक्रा चोरेको फेरि मुद्दा पनि लाग्दैन, फेरि कहाँ पुलिस कहाँ जाने, कहाँ सर्जमिन गर्ने? अनि काँक्रा चोरलाई नेपालीमा राम्रै उखान, काँक्रा चोरलाई भेट्यो भनेदेखि मुड्कीले बेसरी हिर्काइदियो छोडिदियो ल, अब आइन्दा यसो नगर भन्ने। त्यसकारण अब यो कर माग्नेहरूलाई काँक्रा चोरलाई मुड्के शास्ति गराइदिनुपर्छ। जनतामा चेतना दिएपछि पुगिहाल्छ। कर तिर्ने होइन, अब किन तिर्ने कर, के कारण कर तिर्ने, त्यसको कारण त पुष्टि हुनु पर्यो नि। त्यसकारण बढेको कर हामीले तिर्दैनौँ, यो असह्य भइसक्यो। त्यसकारण चाहिँ अहिले जो चाहिँ स्थिति आएको छ यो अत्यन्त विकराल छ। तपाईँ सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि एउटा देशको उपसचिवले मेरो सुरक्षा छैन भन्छ, सामान्य नागरिकको सुरक्षा कसरी हुने? आज कुनै पनि बालिका अब विद्यालय जाने स्थिति नहुने भयो, किनभने जाँदा जाँदै बाटामा कसैले समातेर बलात्कार गरेर हत्या गर्यो भने त्यो हत्यारा पत्ता नलाग्ने भयो। अनि कसले बालिकाहरूलाई स्कुल पठाउने भन्नुहोस् त? हाम्रो देशको स्थिति के भयो? महिलाहरू बाहिर हिँड्नु नहुने भयो। अब त्यो घटनामा अपराधी पत्ता नलागेपछि तपाईँ दिनदिनै हेर्नुहोस् त, त्यस्तो अपराधको घटना घटेको घटै छ। किनभने कारवाहीमा नपरिने हो भन्ने लाग्यो, अपराधीहरूको त झन् मनोबल बढ्यो। त्यसकारण चाहिँ आज देशमा सुरक्षा छैन, कर हामीले तिर्न नसक्ने अवस्थामा छ र हामीले सङ्घर्ष गऱ्यौँ। अब गोविन्द केसीले पनि सङ्घर्ष गर्नुभयो र 27 दिनसम्म अनसन बसेर केही माग पुरा भयो। खास गरेर स्वास्थ्यको क्षेत्रमा चाहिँ जनताले सुविधा पाउनु पर्यो भनेर त्यहाँको सुधारको लागि गरे, केही पनि माग पुरा भएकै छैन। बिचरा अस्ति भन्दै थिए, अस्ति पत्रकारसँग भेटेर के भने फेरि पो अनसन बस्नुपर्ने हो म। 27 दिनसम्म अनसन बसेर मर्नु न बाँच्नुको दशामा भएपछि माग पुरा गराए, पुरा गराउलान् भनेर तोडिदिएँ मैले, तर माग त कुनै पनि पुरा हुँदैन। फेरि गोविन्द केसीहरू फेरि अनसन बस्ने अवस्था आयो। गोविन्द केसी मात्रै होइन, अब उहाँ त अनसन बस्नु होला, हामी अनसन नबसे पनि अनसनभन्दा चर्को सङ्घर्षमा अब हामी उत्रिनु जरुरी छ। नत्र भने न यो जनतालाई खपिन सक्नु कर महँगी हेर्नुहोस् त, महँगी कति बढेछ भने 300% महँगी बढेछ ल। 300% महँगी बढेपछि अब जनताले कसरी यो समाजमा टिक्ने? अनि यहाँ बिचौलियाहरूले चाहिँ धेरै कमिसन खाए र बिचौलियाहरूको चाहिँ निरीक्षण गर्नु पर्यो भनेर सरकारले पठाएको त बिचौलियाहरूले नै त्यहाँ गएका कर्मचारीलाई उनीहरूले थुनामा राखे भनेपछि अब बिचौलियाले सरकारले भनेको टेर्छ, टेर्दैन। त्यसकारण आज बहस हुन थालेको छ। अब ओलीको सरकार नटिक्ने भयो भनेर तपाईँ अब बहस 7 महिना हुन लाग्यो करिब करिब ओलीले सरकार सम्हालेको। अब तपाईँ चिया खाने पसलमा गएर हेर्नुहोस्, अब ओली टिक्दैन भन्छ। कसैले भन्छन् अब बादल गयो, अब रामबहादुर थापाको यति नै मात्र रहेछ गृहमन्त्री, अब गयो भन्छ। उनीहरू टिक्दैनन्। तर अर्को पक्षबाट हेर्नुहुन्छ भने उनीहरू टिक्छन् पनि, किनभने उनको संसदमा 2/3 बहुमत छ, त्यही 2/3 बहुमतको आधारमा उनी टिक्छन्। त्यहाँ त संसदमा त उनीहरूकै बहुमत छ, हामीले गरेर केही हुनेवाला छैन। र यहाँ संसदमा प्रतिपक्षले आवाज उठाउनु पर्ने हो, बिचरा नेपाली कङ्ग्रेस नुन खाएको कुखुरा जस्तो त केही उठाउँदै उठाउँदैन, भिजा बिराला जस्तो भएर हिँडेका छन् बिचरा नेपाली कङ्ग्रेसका मान्छेहरू, यतिसम्म पनि उठाउन सकेनन्। तपाईँहरूलाई पनि थाहा होला, मैले पत्रिकामा पढेको थिएँ, हाम्रो ओलीको चाहिँ बालुवाटार अफिसमा चाहिँ के भएछ भने ओली भेला हुने भएछ। ल, ओली थर भएका मान्छेहरूको चाहिँ अब त्यहाँ चाहिँ दियाली हुने भएछ। ओली जम्मा हुने दियाली गर्न थालेछन्। त्यो दियाली कुनै पार्टी प्यालेसमा गरेको भए हामी केही भन्ने थिएनौँ, पाइन्छ नि गर्नु, किन नपाउनु? आफ्ना कोही दाहाल भेला भन्छन्, कोही के भेला भन्छन्, गरिरहेका छन्। पार्टी प्यालेसमा त ठिक छ नि, तर ओलीले त भेला कहाँ गर्ने भने बालुवाटारमा। ल हेर्नुहोस् त, बालुवाटार भनेको त्यो चाहिँ ओलीहरूको दियाली गर्ने ठाउँ हो, त्यो त सरकारी कार्यालय हो नि, त्यो प्रधानमन्त्री निवास हो जहाँबाट सरकारी काम हुन्छ। त्यस्तो ठाउँमा गएर ओलीले दियाली गर्थ्यो। नेपाली कङ्ग्रेसले केही बोल्ला भनेको त त्यो भिजे बिरालो नेपाली कङ्ग्रेस के बोल्थ्यो, के बोल्दै बोल्दैन। भनेपछि अब यो एमाले गरेको ज्यादतीको बोल्ने कसले? माने एक अहिले त नेकपा भएको छ, त्यो नेकपाको सरकारले गरेको ज्यादतीको विरुद्धमा बोल्ने कसले हो? हामीले। हामी छोड्दैनौँ। यहाँ जनताका विरोधमा, राष्ट्रका विरोधमा भएका कुनै पनि कुराहरूलाई हामीले छोड्दैनौँ।
अहिले ठिक होला, हाम्रो त्यहाँ संसदमा प्रतिनिधित्व छैन, कुनै चिन्ता छैन। एउटा कुरा याद गर्नु होला, संसारमा जति पनि ठुल्ठुला परिवर्तन भएका छन् त्यो संसदबाट भएको छैन, त्यो सडकबाट भएको छ। नेपालमा राजतन्त्र कसरी गयो? 240 वर्षको राजतन्त्रको अन्त्य सडकले गराएको हो, संसदले गराएको होइन। व्यवस्था परिवर्तन कसले गर्छ भने सडकले गर्छ, त्यहाँ सदनले संसदले गर्दैन। त्यसकारण हामी संसदमा छैन भनेर हामी निराश हुने कुरा छैन। त्यसकारण यो शक्ति, यो पार्टी संसदमा छैन भनेर निराश हुनुपर्ने कुनै जरुरत छैन। हामी संसारका सबै परिवर्तन, ठुला परिवर्तनहरू सडकले गर्छ। त्यसकारण हामी सडक आन्दोलनले हामीले यो परिवर्तन गर्छौँ। जहाँसम्म ओलीलाई हटाउने कुरा छ, अब कस्तो अप्ठ्यारो छ हेर्नुहोस् त यिनीहरूलाई। ओलीलाई हटाउँ भने संविधानसँग टाँसिएको छ ओलीहरू। दुई तिहाई बहुमत त्यही संविधानले भन्छ कि दुई तिहाई बहुमत भएकोलाई कसैले केही गर्न पाइँदैन भन्छ। अब ओलीलाई संविधान यस्तो गरी टाँसिएका छन् कि अब ओलीलाई सिद्ध्याउँदा यो संविधान पनि सिद्धिन्छ। हाम्रो लागि राम्रै भयो। एकचोटि बीपी कोइरालाले यहाँ आउँदाखेरि भनेको थिए नि, राधा र मेरो गर्दन जोडिया छ भनेको थिए। त्यस्तै ओली र संविधान एकदम जोडिया छ, तिनीहरूको गर्दन जोडिएको छ। ओलीलाई सिद्ध्याउँदा यो संविधान पनि सिद्धिन्छ। यो संविधान नसिद्धिकन नेपालमा चाहिँ न शान्ति हुन्छ न प्रगति हुन्छ। त्यसकारण यो संविधानलाई खारेज गर्नुको निम्ति हामी सङ्घर्षमा अगाडि बढ्छौँ। यो व्यवस्थालाई हामीले खारेज गर्छौँ र यिनीहरू ओलीहरूले ज्यादती गरे भने त्यो जनताको बिचमा जान्छौँ र त्यो नै उनीहरूको लागि काल साबित हुनेछ र हामी त्यसलाई सङ्घर्षको रूप दिनेछौँ। र म यो टंकलापुर घाममा पनि आफ्नो कामको व्यस्ततामा पनि यत्रो मात्रामा सहभागी हुनुभयो। यहाँ आउने सम्पूर्ण सहभागीहरूलाई र हाम्रो सुरक्षाको लागि आउनुभएका सुरक्षाकर्मीहरू सबैलाई र यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद र धेरै आभार व्यक्त गर्दै आफ्नो यो संक्षिप्त भनाइलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।